नमस्कार, प्राइम संवादमा स्वागत छ। म श्यामसुन्दर पुडासैनी। आज तपाईँकै चासो र सरोकार जोडिएका विषयवस्तुमा आज पनि छलफल र बहसको लागि हामी आइसकेका छौँ। पछिल्लो समयमा एउटा विषय सनसनीपूर्ण आइरहेको छ। दैनिक छापा माध्यम, अनलाइन न्युज पोर्टल अथवा टेलिभिजन लगायतका विभिन्न समाचार माध्यममा धर्मको आडमा गलत काम गरिएको भन्ने विषयमा आरोप प्रत्यारोप चलिरहेको छ। विशेष गरी 13 वर्ष अगाडि रतनपुर जङ्गलमा, बाराको रतनपुर जङ्गलमा एक किशोरले ध्यान मग्न भएर बसेपछि सारा संसारको ध्यान त्यतातिर पुग्यो। आम जनमानससँगै राज्यको ध्यान पनि गयो र 2068 सालसम्म निरन्तर निराहार जल पनि सेवन नगरी तपस्या गरेको भन्ने चर्चा आइरह्यो र त्यस पछाडि पछिल्ला समय, पछिल्ला केही दिन यता विभिन्न आरोप प्रत्यारोप लाग्यो र लिटिल बुद्धको मुकुटमा, लिटिल बुद्धको आडमा पछिल्लो समयमा आनीहरूमाथि यौन दुर्व्यवहारका घटना अथवा बेपत्ता पारिएका घटनाहरू भयो भन्ने किसिमका आरोप सार्वजनिक पनि भए, पत्रकार सम्मेलन मार्फत पनि उठे र विभिन्न समाचार माध्यम र अनलाइन न्युज पोर्टलले पनि विशेष गरी यी समाचारलाई श्रृङ्खलाबद्ध रूपमा उठाइरहेको छ। खासमा यो प्रकरण के हो? विशेष गरी रामबहादुर बमजन लिटिल बुद्ध भनेर उनले प्रचार गरिसकेपछि, उनी ध्यानमा बसिसकेपछि सर्वत्र चर्चा परिचर्चा पाइरहेको घटना सत्य हो। तर पछिल्लो समयमा एकजना आनी गङ्गामायाले आफूमाथि आफू बलात्कृत भएको भन्ने आरोप लिएर आइसकेपछि अरू पनि विभिन्न ठाउँबाट आनीहरू बेपत्ता भएको र विभिन्न व्यक्तिहरू बेपत्ता भएको घटना प्रहरीमा समेत दर्ता भइसकेको छ, विभिन्न जिल्ला प्रशासनमा दर्ता भइसकेको छ र प्रहरीले समेत यो विषयमा खोज्नको लागि अनुसन्धान प्रक्रिया अगाडि बढाएको जनाएको छ। खासमा यो घटना के हो, कसरी यो घटनाको प्रारूप तयार भयो र यो घटना आजसम्म आइपुग्दाखेरि कहाँसम्म पुगेको छ यसको अवस्था लगायतको विषयमा आज हामी छलफल गर्छौँ। छलफलमा हामीले निम्ताएका छौँ लिटिल बुद्ध रामबहादुर बमजन निकट हुनुहुन्छ पूर्व मन्त्री मणि लामा, सँगै हुनुहुन्छ विश्लेषक भूमिनन्द देवकोटा, जो नेकपा माओवादी केन्द्रका नेता पनि हुनुहुन्छ र नेकपाका नेता पनि हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ कार्यक्रममा।
मैती मङ्गलम।
यहाँ भूमिनन्द देवकोटा होइन, माओवादी जो धर्मलाई नास्तिक भन्नुहुन्थ्यो, पछिल्लो समयमा आस्तिकमा जोडिनु भएको छ यहाँ है। यो धर्मको विवादको विषयमा हामी ल्याउँछौँ यो पछिल्लो समयको यो प्रकरणसँग जोडेर। र मैत्री मङ्गलम भन्न यहाँले मङ्गलम गर्दै गर्दाखेरि लिटिल बुद्धको हालखबर के छ अहिले पछिल्लो समय?
हामी नि लिटल बुद्धसँग सम्बन्धित छैनौँ। हामी सर्वज्ञ महासम्बोधि धर्मसङ्घ गुरुको हामी भक्त हौँ र अहिले लिटल बुद्ध भनेर जुन चर्चामा मिडियामा ल्याएको छ त्यो लिटल धर्मप्रति आस्था र लिटल बुद्ध उहाँको नाम होइन, यो मिडियामा आएको चर्चामा आएको नाम मात्रै हो।
व्यक्तिगत रूपमा नजिक र व्यक्तिगत आस्था होइन, धर्मको मात्रै आस्था भन्नुभयो। तर उहाँले स्वघोषित रूपमा म लिटिल बुद्ध हुँ, म बुद्ध मार्गी हुँ, म बुद्ध हुँ, मलाई मान्नुपर्छ भन्नुहुन्छ नि उहाँले।
रामबहादुर होइन, उहाँ होइन, उहाँले कहिले पनि यो दाबी गर्नुभएको छैन लिटल बुद्ध भनेर, र बुद्धको दाबी पनि गर्नुभएको छैन, लिटल बुद्धको दाबी पनि गर्नुभएको छैन।
तर विभिन्न डकुमेन्ट्री छ, अन्तर्राष्ट्रिय टेलिभिजनले समेत डकुमेन्ट्री बनाइसकेको छ, त्यसमा लिटिल बुद्ध भनिएको छ, प्रचार गरिएको छ।
उहाँको हो लिटल बुद्ध, लिटल बुद्ध चाहिँ के भनेदेखि अब विभिन्न देशको चाहिँ नि सञ्चार माध्यमले चाहिँ नि सानो उमेरमा बसेको हुनाले लिटल बुद्ध भनेर उहाँहरूले राखेको नाम हो होइन। यो चाहिँ गुरुले ग्रहण गरेको नाम पनि होइन, माथि चाहिँ नि सर्वगुरुले अभिषेक गरेको नाम पनि होइन र उहाँको सही नाम चाहिँ सर्वज्ञ महासम्बोधि धर्मसङ्घ गुरु हो र रामबहादुर बमजन पनि होइन। यो खालि मिडियामा आएको चर्चामा भएको नाम मात्रै हो, त्यो नाम कतै छैन।
म यहाँ अलिकति क्लियर गरौँ है त।
क्लियर गरौँ।
गुरुले प्रष्ट शब्दमा के वचन भएको छ भने आत्मा छ कि छैन। बुद्धले मरिसकेपछि केही पनि रहँदैन, पञ्चतत्व हो शरीर, सकिएपछि सकियो, शून्यवादलाई प्रश्रय दिनुभएको छ। गुरुले स्पष्ट शब्दमा आत्मा छ, परमात्मा छ र अनात्मा छ भन्नुभएको छ।
तर तपाईँ नास्तिक मान्छे कसरी यो विषयमा आस्था राख्न पुग्नुभयो यसमा?
आत्मा एकैछिन म प्रश्न गरौँ, आत्मा र परात्माको बिचमा सेतुको रूपमा धर्मले काम गर्छ। हामी होइन मुक्ति, मोक्ष र मुक्तिको लागि धर्मको बाटो अपनाउन हाम्रा सबै मानव जाति र अघि मैले भने जस्तै पशु जगत र अनात्मा जगत पनि लाई हामीले संरक्षण गरेर स्व अस्तित्व र स्व जीवनमा अगाडि लिएर जानुपर्छ र सुखमय बनाउनुपर्छ भन्ने सिद्धान्त यो बिल्कुलै
तपाईँ जनयुद्ध लडेको मान्छे, धर्मलाई चाहिँ अनास्था गर्ने मान्छे कसरी चाहिँ यो विषयमा आस्था राख्न पुग्नुभयो त तपाईँ?
बुद्धिज्मसित यो बिल्कुलै यो बुद्धिज्मसित सरकार राख्दैन, पहिलो कुरा। दोस्रो कुरा, तपाईँले जुन प्रश्न सोध्नुभयो, मैले समानताको विषय अहिले गुरुले पनि सहजीवन र सहअस्तित्वको कुरा उठाउनु भएको छ। समानताको विषयको लागि मेरो बाल हृदयले जे बुझ्यो त्यतिखेर र म समर्पित भएँ, म युद्ध पनि लडेँ। तर त्यसले अहिले जुन तपाईँ हामीले भएको नेपाल छ, हामीले देखेको सपनामा पुग्न सकेन। त्यहाँ धेरै कमी कमजोरीहरू थिए र ती कमी कमजोरीहरूका कारण हामीले लक्षित ठाउँमा पुग्न सकेनौँ र खोज्ने क्रममा सत्य त यो रहेछ नि त। अनि सत्यको बाटो हिँड्न त जसलाई पनि छुट्छ।
सत्यको बाटो हिँड्नुभयो अहिले। तर मणिजी, बुद्ध भन्दै गर्दा रामबहादुर बमजन बुद्ध भन्दै गर्दाखेरि बुद्ध होइन गिद्ध हो, बमजन होइन योन्जन हो भनेर आनीहरूले आरोप लगाएका छन्। अहिले
आरोप त आइरहन्छ, तर आरोप स्थापित भएको छैन।
यी पत्र पत्रिकाहरूमा हेर्नुहोस्, यहाँ खबर पत्र पत्रिकामा विभिन्न पत्र पत्रिका प्रमुखताका साथ खबर छापिएका छन् होइन, विभिन्न अनलाइन न्युज पोर्टलहरूले पनि श्रृङ्खलाबद्ध उठाइरहेका छन् यी विषयमा प्रकरणहरू निरन्तर रूपमा।
पत्र पत्रिकामा आएको छ, हो छ एकदम चाहिँ नि एकदम आएको छ, पत्र पत्रिकामा आएको छ, के भनेदेखि यो अनलाइन पोर्टलहरूमा आएको छ, प्रशस्ति आएको छ, त्यसको प्रतिवाद पनि हुँदै आएको छ, खण्डन पनि हुँदै आएको छ। आम जनतालाई यसले चाहिँ नि राम्रो सन्देश दिएको छैन, हाम्रो बुझाइ यो छ। र उहाँ चाहिँ के भने न उहाँले यौन दुर्व्यवहार गर्नुभएको छ, न कसैलाई बेपत्ता गर्नुभएको छ, न त्यो कर्म गर्ने उहाँको धर्म हो। र उहाँ जुन तपस्या गरेर जुन ज्ञान प्राप्त गर्नुभएको छ, संसारलाई एउटै भाषामा, एउटै लिपिमा, एउटै धर्म, एउटै संस्कृतिमा डोर्याउने महाअभियानको नेतृत्व गरिरहनु भएको छ। आज संसारमा धर्मको नाउँमा जताततै व्यापार भएको छ।
तपाईँले भन्नुभयो जस्तो बेपत्ता पार्ने काम भएको छैन भनेर, उहाँकै आश्रममा गइसकेपछि मान्छे हराएका छन् त्यहीँबाट होइन।
यस्तो
जस्तो यहाँ विभिन्न पत्र पत्रिकामा आएका खबरहरूमा के छ भने फुलमाया रुम्बा, कर्म वाइबा लगायतका आश्रमबाटै हराएको भनिएको छ होइन। अस्तबहादुर आले मगर, नुवाकोटको गङ्गामाया तमाङ हराएको भन्ने कुरा आइराखेको छ। अब यो विभिन्न पत्र पत्रिकामा आइराखेको छ, यो के हो त यो विषयमा?
यो होइन जनताले उठाएका विषयवस्तुहरू तपाईँले पनि राखिदिनु भयो, यसमा तपाईँप्रति हामी आभारी छौँ। पहिलो कुरा एउटा सानो प्रसङ्गलाई यहाँ उठाउनुपर्छ जस्तो लाग्यो कि एउटा गिद्धको बाबु छोराको बिचको संवाद र परिघटनालाई मान्छेहरू योजनाबद्ध ढङ्गले आएका छन्। हिजै तपाईँकै प्राइम टिभीमा पनि यहाँ बाहिर एउटा बहस भएको थियो, जनता जान्न चाहन्छन्मा त्यो पनि श्रृङ्खलाबद्ध योजनाबद्ध छ भन्ने प्रश्न छ। तपाईँहरू बुझ्नुहुन्छ, किनभने तपाईँहरू आफै पत्रकार हो र पत्रकारले सूक्ष्म ढङ्गले हरेक विषयलाई अध्ययन गर्छ। म यो प्रसङ्ग कसरी उठाएँ भने गिद्धको बाबु एकैछिन म यो प्रश्न गरौँ,
तर एकजना चाहिँ अनुयायीले के भनेका छन्, एउटा न्युज पोर्टलमा, अनलाइन चलेको न्युज पोर्टलमा सेतोपाटी.कममा श्रृङ्खलाबद्ध रूपमा खबर आएको छ, त्यसमा एकजनाकै अनुयायीले भनेका छन् त्यहाँ कुटी कुटी मारेको छ, त्यहाँ बमजनले भनेको नमान्दाखेरि, बमजनले भनेअनुसारको काम नगर्दाखेरि उसलाई कुटी कुटी मारियो भन्ने कुराहरू उल्लेख गरेको छ त्यहाँ प्रत्यक्षदर्शीको कोड गरेर नै।
त्यसको बारेमा हामी यो सबै हास्यास्पद छ है। म एउटा हेरौँ, गिद्धको बाबु छोराको बिचको जुन संवाद र परिघटना, गिद्धले उन्ने बेलामा छोरा तँ आज के खान्छस् भनेर सोध्यो। छोराले भन्यो मलाई आज मान्छेको मासु खान मन छ बाबा, तपाईँले ल्याइदिनु होला। हुन्छ, उड्यो, बेलुका मासु लिएर आयो। अनि छोराले हेऱ्यो मासु त गाईको त म खान्न भन्यो, ठिकै छ। अनि भोलिपल्ट फेरि उड्यो, अनि छोराले आज त गिद्ध के अरे मान्छेको मासु ल्याउनुहुन्छ होला नि बा भनेर सोध्यो। हुन्छ, गयो, मासु लिएर आएर बेलुका फेरि दियो। यो त सुँगुरको रहेछ म खान्न भन्यो। अनि त्यसै भोलिपल्ट उड्ने बेलामा दुइटै मासुको टुक्रा लिएर गिद्ध उड्यो। आज त पक्का ल्याउनुहुन्छ? अँ ल्याउँछु। उसले लगेर दुईवटा आस्था भएको, दुईवटा धार्मिक आस्था भएको ठाउँमा ती टुक्राहरू छुट्टै छुट्टै फालिदियो उसले। त्यहाँ धर्मको नाउँमा अनि कसले के गर्यो कसले होइन के गर्यो भने त आधार नबुझिकन त्यहाँ ठुलो कलह भएर मान्छेहरूको लासो खात भयो। एक मिनट है, म प्रश्न गर्न चाहन्छु। अनि उसले भन्छ गिद्धले ल्याएर त, अनि यही ढङ्गले ल तिमी एक छाक मासु खाने भन्थ्यौ, कति छाक खान्छौ खाऊ भनेको छ उतातिर होइन। मैले किन जोड्न खोजेँ भने यसरी नै योजनाबद्ध ढङ्गले धार्मिक सहिष्णुता जुन छ हामी कहाँ, त्यसलाई खलल बनाएर फाइदा लिनेहरू है, उनीहरूको कहाँ कहाँ घाटा पुगेको छ, चोट पुगेको छ यो होइन मैत्रेय मार्गले, तिनीहरूले फैलाएको अफवाह हो यो सिधा
तर बमजन आश्रमबाट 5जना बेपत्ता भएको छन्, त्यो बेपत्ता खोजी नलागेर किन चाहिँ बचाउ गर्न लाग्नुभयो तपाईँहरूले बमजमको?
होइन। खोजी गर्नुपर्छ, खोजी हुन जरुरी छ।
आश्रमबाट हराएका सञ्चलाल वाइबा, सुरेश आले मगर, फुलमाया रुम्बा, कर्म वाइबा होइन, यहाँ थुप्रैहरू नाम रहेका छन्, उनीहरू त खोज्नु पर्यो नि उनीहरूको।
राज्य स्वयं आफू यसमा सचेत छ। राज्य एकदम हामीले देख्दा पनि राज्यले एकदम सपोर्टिभ ढङ्गले यो कसरी यो प्रपञ्चहरू अगाडि बढेको छ पनि राज्यले राम्रोसित थाहा पाएको छ।
हामी त्यसलाई सम्मान गर्छौँ।
तर तपाईँहरू चाहिँ बचाउमा किन लाग्नु भएको? एउटा भिडियो तपाईँलाई म देखाउन सक्छु, एउटा भिडियो देखाउन सक्छु। आजभन्दा 4 वर्ष अगाडि रामबहादुर बमजनसँगै हुनुहुन्थ्यो। बमजनले भनेको नमान्दा अथवा ध्यान तपस्या गर्न आउँदाखेरि एकजना त्यहाँ नजिकै आएको एकजना व्यक्तिलाई चाहिँ प्रहार गरेर, धारिलो हतियारले प्रहार गरेर रगत बगिरहेको होइन, टाउकोमा चोट लागेको, गर्दनमा चोट लागेको भिडियो अहिले पनि सामाजिक सञ्जालमा पनि देख्न सकिन्छ। त्यो तपाईँलाई पनि देख्न सघाउँछु। अब उहाँ चाहिँ म बौद्ध मार्गी हो, अहिंसा भन्ने, त्यसरी मान्छेहरूलाई चाहिँ कुटपिट गर्ने, काट्ने काम चाहिँ किन गरेको?
बुद्ध मार्गी होइन,
अनि अहिले चाहिँ उहाँहरू बेपत्ता हुँदै गर्दाखेरि उनीहरूले चाहिँ मारेको अथवा उनीहरूले लुकाइएको भन्ने आशंका त्यहाँ गर्न सकिन्न? त्यो त प्रशस्त सुविधा दियो नि,
यसलाई अब म यसलाई प्रश्न पारौँ र यो आरोप प्रारम्भदेखि आएको छ, तपाईँहरूलाई जानकारीमा छ होइन, प्रमाण होइन, प्रहरी होइन, रगत बगेर त्यसलाई म प्रश्न पारिहाल्छु।
त्यो भिडियो प्रमाणै छ, त्यहाँ प्रहरी पनि गएका थिए होइन, त्यति बेला रगत बगिरहेको मान्छे पनि देख्न सकिन्छ, त्यति बेला पुलिस पनि त्यहाँ गएको छ,
त्यो के भनेदेखि 17 जना चाहिँ नि 17 किलोमिटर टाढाबाट चाहिँ नि गुरुको चाहिँ नि ध्यानस्थ ठाउँमा चाहिँ नि आएर उहाँहरूले बाधा गर्यो। त्यसमा चाहिँ नि उहाँहरूले गुरुलाई बाधा गरिसकेपछि तरवारले काटेको छैन, गुरुको प्रोटेक्टर हुन्छ।
तरबारले काटिदिनु भयो
र त्यहाँ चाहिँ नि जतिजना आउनुभएको थियो, जे जे हतियार लिएर आएको थियो त्यही त्यही हतियारले उनीहरू काटिएका छन्। र उनीहरूले हेर्दाखेरि के देख्छ भन्दाखेरि तपस्वी गुरुले नै हामीलाई हिर्कायो।
उनीहरूलाई काटेको।
र केले हिर्कायो? आफूले जुन गुरुलाई हान्नको लागि ल्याएको हतियार हो त्यसैबाट मलाई चोट लाग्यो भनेर उनीहरूले बयान गरेका छ। सिडिओकोमा गएर हुजुर गर्यो, प्रहरीकोमा गएर हुजुर गर्यो, चोट लागेकै हो। तर हेर्दाखेरि एउटा तपस्यामा बसेको एउटा किशोरले यति धेरै लठैतहरूलाई
17 जना।
त्यहाँ त तपाईँहरू जस्तो सहयोगीहरू थुप्रै छन् नि, त्यहाँ अनुयायीहरू।
कसरी कुट्नु सक्छ भन्ने कुरा होइन। छैन, त्यहाँ हुँदैन
राजनीतिमा मात्रै चाहिँ मान्छेहरू अगाडि पछाडि लाग्दैनन्, धर्ममा पनि लाग्ने रहेछन्, यसरी देखिन्छ।
होइन। त्यहाँ चाहिँ के भनेदेखि जहाँ चाहिँ बोधि वृक्ष छ हलखोरियाको जङ्गलभित्र, त्यो घना जङ्गलभित्र गुरु बाहेक कोही थिएन त्यहाँ। टाढा टाढा चाहिँ के भनेदेखि उहाँको संरक्षणको लागि बसेका थिए, तर त्यहाँ त्यो थलोमा थिएन। त्यसो भएको त्यो घटना त्यो हो, त्यो 67 साल साउन महिनाको कुरा हो होइन।
राजनीतिक पार्टीको मात्रै हनुमान छैन, बमजनको पनि हनुमान थिए, उनीहरूले चाहिँ कारवाही गरिदिए उनीहरूलाई।
होइन, कारवाही गरेको छैन त्यसमा
एउटा कुरो प्रश्न गरौँ है त। गुरुसँग हामी संवाद गर्दाखेरि गुरु पसिना पसिना हुनुभयो कि मैले एउटा प्रश्न सोधेको थिएँ, गुरु किन पसिना पसिना हुनुभयो भने मैले सोधेको थिएँ कि गुरुले भन्नुभयो, वचन भयो त्यतिखेर, तपाईँले देख्दा म एक्लै छु यहाँ, तर मसँग सर्व गुरुहरू अहिले पनि बहसमा हुनुहुन्छ, छलफलमा हुनुहुन्छ, तपाईँहरूसित म गुरुहरूसँग पनि कुरा गरेर गर्दैछु भन्नुभएको छ। त्यसो भएर अहिले संरक्षणको कुरो कसले गर्यो भने ती गुरुहरूले संरक्षण, अलौकिक गुरुहरूले गर्नुभयो।
अलौकिक गुरुहरूले। अब यसमा पनि यो,
उहाँको वचन यस्तो छ।
तर आनीले आफूमाथि पटक पटक बलात्कार गरेको बमजनले भन्ने किसिमको आरोप लगाएका छन् र उनले भनेको नमान्दाखेरि मान्छेहरूले बेपत्ता पार्ने मान्ने काम
अब यसमा यो पनि होइन, बलात्कार आरोप त लगा
यो त तपाईँले अघि भने जस्तै बुद्धलाई पनि, तपाईँलाई अघि भने जस्तै बुद्धलाई पनि पेट मेरो यहाँ बुद्धको बच्चा छ भनेर जाने मान्छेहरू नि त थिए नि त।
गरेको भन्ने आरोप लगाएको छ। खास नै के हो?
आखिर त सत्य साबित भयो नि। सत्य साबित गर्न हामी सबैलाई आह्वान गर्छौँ, हामी सहयोग गर्छौँ।
होइन, एकपछि अर्को गर्दै खुल्दै आएको छ। बुद्धकै अब तपाईँले भने जस्तै बमजनकै आश्रममा भएको मान्छे कहाँ जान्छ? त्यसमा उनलाई फोन गरेको छ, पत्र पत्रिकामा सेतोपाटी.कममै पनि खबर छ।
होइन होइन
अब मलाई भोलिपल्ट भोलि लिन आउने भए आउनुहोस्, परिवारको सदस्यलाई नुवाकोटको एकजना आफन्तलाई फोन गरेको छ, नत्र म रहन्न भनेर भन्दै गर्दाखेरि भोलिपल्ट खोज्न जाँदा मान्छे भेटिएन। बुद्धको आश्रमबाट, बमजनको आश्रमबाट हराएको व्यक्ति कहाँ पुग्छ? भोलिपल्ट जाँदा नभेटिने किन हो?
होइन, यो अब यसमा यस्तो दुईवटा कुरा छ है। जो मान्छे चाहिँ गुरुको चेलाको रूपमा आएको हुन्छ, एउटा संस्थागत प्रक्रिया छ र अभिभावकको सहमति र स्वीकृति लिएर प्रवेश गराइन्छ। यदि उनले धर्मशील पालना गर्न सकेन भने फेरि बाहिरिँदाखेरि पनि त्यही प्रक्रियाबाट बाबुआमालाई जिम्मा लगाइन्छ। अब रह्यो अब होइन धर्मशील भनेको त्यहाँ चाहिँ छोरा मान्छे र छोरी मान्छे त्यहाँ गुरुमार्ग आनी भनिन्छ, अरू अर्को चाहिँ गुरुमार्ग गुरु भनिन्छ र उहाँहरू सन्यास हुन्।
धर्मशील पालना भनेको गुरुले जे भनेको त्यो मान्नुपर्ने।
सन्यास मार्ग, म सन्यासी बन्छु भनेर आउने चेलाहरूले एक अर्कामा संवाद गर्दाखेरि पनि यो छोरा मान्छे र छोरी मान्छे संवाद गर्न पाइँदैन त्योभित्र, र अलग अलग स्थानमा बसिन्छ। गुरुसँग दर्शन भनेको कहिले कहिले महिनौमा एकपटक चाहिँ दर्शन हुनसक्छ उहाँहरूलाई, तर उहाँहरूलाई चाहिँ के भने ध्यानबाट सिक्नुपर्छ, सर्वगुरुबाट त्यो ट्रेनिङ दिइन्छ होइन।
तर त्यहाँ उनले के भनेको छन्, एकजना आनीले भने गुरुले भनेको नमान्दाखेरि मलाई पनि सजाय दियो, अथवा म आफू बलात्कृत भएँ, अरू साना नानीहरूलाई बलात्कृत हुनबाट जोगाएँ मैले, अथवा भनेको नमान्नेलाई चाहिँ बेपत्ता पार्ने काम गर्ने, जस्तो अघि नै पनि उदाहरण दियौँ होइन, काटेर रक्त मुछेल पारेको मान्छेहरूको भिडियो पनि अहिले देख्न सकिन्छ।
अब होइन होइन राज्य होइन होइन, त्यो यता
त्यति बेला बमजन सँगै रहँदाखेरि अहिले पनि के आशंका छ भने जबरजस्ती धर्मको नाममा अथवा अन्याय बनाएर चाहिँ बलात्कृत गर्ने, बलात्कार गर्ने, त्यसपछि चाहिँ पोल खोल्ने डरले, बाहिर भन्ने डरले चाहिँ तिनीहरूलाई बेपत्ता पारेको भन्ने आरोप छ।
आरोप त छ, तर आरोपको चाहिँ कुनै चाहिँ आधार छैन।
तथ्यहीन कपोलकल्पित आरोप छ। त्यो गङ्गामायाको जहाँ कुरा गर्दै हुनुहुन्छ यहाँ सुन्नु, होइन हराएकै छैन, होइन हराएको चाहिँ नि जिम्मेदारी कुनै संस्थाले लिँदैन।
बमजनकै आश्रममा कसरी कहाँ गएर हराउँछ, कसले हराउँछ, त्यो त संरक्षण जिम्मा लिनुपर्छ नि, पर्छ कि पर्दैन जिम्मा लिनु? त्यहाँ गइसकेपछि
मैले भने त्यो लाखौँ मान्छे आउँछन् जान्छन्, यहाँ सुन्नुहोस् न, होइन हो
यहाँ तपाईँ आउनु भएको छ, यहाँ बस्दाखेरिको जिम्मा तपाईँको सुरक्षाको जिम्मा मेरो हुन्छ। त्यो बमजममा आश्रममा जाँदाखेरि बमजमको आश्रममा गएको चेलीहरूको जिम्मा, आनीहरूको जिम्मा त उनको सुरक्षामा, उनको संरक्षणमा रहन्छ कि रहँदैन त्यहाँ गइसकेपछि?
यस्तो हुन्छ, त्यहाँ यस्तो हुन्छ, एउटा धार्मिक स्थल हो, लाखौँ मान्छे आउँछन् जान्छन्, त्यसको रेकर्ड रहँदैन।
तर उनी त त्यहाँ आनी बन्न बसेको मान्छे हो नि त, त्यो त
र अब त्यसरी चाहिँ जो मान्छे चेला भएर बसेको हुन्छ त्यो प्रक्रिया हुन्छ। मैले भनिहालेँ फरम भरेको हुन्छ, त्यो फरम छ, यदि रेकर्ड छ भनेदेखि हामी जिम्मेदार छौँ। तर जब त्यहाँ कुनै प्रवेशै भएको छैन, दर्ता भएर बसेकै छैन, त्यहाँ आनी र चेला भएर बसेकै छैन भने त्यसको रेकर्ड हुँदैन। यदि आनी र चेला भएर बसेको रहेछ भनेदेखि उनीहरू बाहिरिँदाखेरि पनि त्यही प्रक्रियाबाट जान्छ। र संस्था अब रह्यो कुरा बेपत्ता पारेको त 7 वर्ष 8 वर्ष अगाडिको कुरा आयो, त्यति बेला किन खोजिएन?
कहाँ गयो त्यसको उनी?
त्यति बेला चाहिँ नि
त्यति बेलै भोलिपल्टै मलाई चाहिँ यहाँ मार्दैछन् अथवा मलाई चाहिँ मैले उनले भनेको नमान्दै गर्दाखेरि म भोलिबाट तपाईँले आउन मेरो मुख देख्न पाउनुहुन्न, आजै आउनुहोस् भन्दै गर्दाखेरि भोलि यहाँबाट नुवाकोटबाट हानिएर चाहिँ बाह्रको रतनपुर जङ्गलमा जाँदाखेरि भेटिनन् किशोरी
त्यो भन्नुभएको छैन। त्यो होइन, हिजो तपाईँहरूकै यो ऋषि धमलाजीले लिनुभएको इन्टरभ्यूमा ती पीडितका आफन्त भन्नेहरूले यसरी धर्मसङ्घ गुरुले चाहिँ नि मतलब के भने बेपत्ता गरेको भन्ने आरोप पनि लगाएको छैन, बलात्कारमा परेको भनेर पनि भनेको छैन, आरोप उहाँहरूले गरेकै छैन, आरोप गरेको छैन, खालि पत्रिकामा ल्याएको छ।
आउनु भएको छ। तर किशोरले पत्रकार उनले चाहिँ बेपत्ता भएको हो, पत्रकार सम्मेलन गरेर गएको भदौमा एकजना त्यहाँ सामुदायिक रेडियोमा काम गर्ने आनी नै हुनुहुँदो रहेछ, उहाँले चाहिँ रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गर्नुभयो। त्यति बेला म पटक पटक बलात्कृत भएँ, अरूलाई चाहिँ मैले जोगाएँ अथवा अरू पनि त्यस्तै छन् भनेको नमान्दाखेरि चाहिँ बेपत्ता पार्ने काम हुन्छ, मानव तस्करको काम हुन्छ होइन भन्ने आरोप त्यो हामीले देखेका छौँ नि।
होइन, त्यो आरोप त के भनेदेखि त्यति बेला आरोप आयो, हामीले खण्डन गऱ्यौँ, सत्य थिएन, त्यो झुटा ठहरिसक्यो, त्यो खारिज भइसक्यो।
तपाईँहरू खण्डन गर्नु।
अब रह्यो कुरा के भनेदेखि होइन
अच्छा, भारतमा पनि यस्ता घटना पटक पटक हुन्छ होइन, भारतमा आसाराम होइन राम रहिमहरूलाई चाहिँ जेलमा कोचिन्छ, तपाईँहरू चाहिँ बचाउ गर्नुहुन्छ खुलेआम, किन किन तपाईँहरूले के खानु भएको छ त्यो उनीहरू?
होइन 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 होइन, बचाउ गरेको होइन, सत्य बोलेको, गुरुबाट त्यो सम्भवै छैन, कल्पनादेखि बाहिरको कुरा हो। र यहाँ तपाईँहरू एउटा पत्रकार बन्धुले के बुझ्नु पर्यो भन्दाखेरि तपाईँहरूको सूक्ष्म ढङ्गले अध्ययन गर्नुहोस्। एउटा चाहिँ नि महान तपस्या गरेर ज्ञान प्राप्त गरेको गुरुले आज उहाँको ज्ञान र चाहिँ के भनेदेखि धर्म आज विश्वको चाहिँ 163 राष्ट्रमा फैलिएको छ र संसारभरि चाहिँ गुरु पहिला चिनिन्छ, त्यसपछि नेपाल चिनेर एउटा नेपालको पहिचान बनिसकेको छ, नेपालको गौरव र प्रतिष्ठाको विषय बनेको छ।
तर स्वघोषित ढोगी रहेछन् भन्ने कुरा बुझियो नि त यो सबै प्रकरणले।
र अब रह्यो कुरो के भन्दाखेरि यहाँ सरकार छ, सरकार बिना त छैन, राज्य छ, कानुन छ, संविधान छ नि त। भनेपछि त्यति बेला उनीहरूलाई अन्याय भएको छ, बेपत्ता भएको रहेछ, यौन शोषण भएको रहेछ भने त्यति बेला तत्कालीन अवस्थामा किन उजुरबाजु गरेन?
सङ्क्रमणकाल कमजोर सरकारको चाहिँ फाइदा उठाउँदै हरेक आनीहरूलाई चाहिँ निर्मला बनाइदिनु भयो तपाईँहरूले।
होइन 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 होइन, त्यस्तो नि कुनै पनि सरकार चाहिँ आफूलाई कमजोर भनेको छैन। जतिसुकै चाहिँ के भनेदेखि जस्तो सुकै सङ्कटमा पनि राज्यले जनताको सुरक्षा दिएको हुन्छ, राज्यको पहिलो दायित्वभित्र पर्छ त्यो। त्यसो भएको हुनाले यो जो कपोलकल्पित यो भ्रामक प्रचार गरेर जुन ढङ्गले हाम्रो धार्मिक सहिष्णुतालाई चाहिँ खलल पुर्याएर एउटा साम्प्रदायिक दङ्गा भनौँ, साम्प्रदायिक दङ्गा, धार्मिक दङ्गा गराएर यो राष्ट्रलाई असफल पार्ने सम्मको योजनाकारहरूले योजनाबद्ध ढङ्गबाट यस्तो खालको चाहिँ मुद्दाहरू उठाइएको छ। त्यो मुद्दामा कुनै तुक छैन, कुनै आधार छैन, कुनै प्रमाण छैन। त्यो सडे गलेको चाहिँ नि कथाहरूलाई जोडेर अहिले हट न्युज बनाउनु खोजिएको छ। त्यति बेला पनि यो पत्रकारहरू थियो, त्यति बेला पनि यो पत्रिकाहरू चलेको थियो, त्यति बेला किन ल्याएन र अहिले किन?
तपाईँलाई एकछिन जस्तो बमजमको नाममा बुद्धको नाम जोडेर किन बुद्धलाई थप बदनाम बनाउन खोजेको तपाईँहरूले चाहिँ फेरि?
त्यस्तो होइन, विषय घुम्दैछ
तर बमजम चाहिँ अब स्वघोषित रूपमा चाहिँ बुद्ध भनेर आफू ढोगी मान्छेलाई चाहिँ बलात्कारीलाई चाहिँ किन बचाउन खोजेको भन्ने आरोप पनि लागिरहेको छ अहिले।
होइन। यो अब अघि नै हामीले भन्यौँ होइन, तपाईँ अब अष्टवक्रको फेरि एउटा प्रसङ्ग उठ्नुपर्ने भयो कि अष्टवक्र पेटभित्रै कुटिएर आठ ठाउँमा बाङ्गो भएर जन्मेका मान्छे 8 वर्षको हुँदाखेरि जनक राजाको विद्वत वर्गको सभामा आमाले बालाई बोलाएर लिएर आउनु, किनभने उनी पनि पण्डित थिए बा। अनि गएर ढोकामा बसेर उनले बोलाए, बा घरमा खाना पाएको, खाना खाना आउरे भनेर उनले भने। अनि सबै मान्छेले ढोकातिर हेरे, आठ ठाउँमा बाङ्गो एकदम कुरूप मान्छे देखेर सबै गलल्ल हाँसे। छालालाई मात्रै, बाहिर आवरणलाई मात्रै हेरेर हाँस्ने मान्छे यी चर्माकारहरूले के ज्ञान दिन्छन् जनक राजा, तिमी यी चर्माकारहरूलाई छाडिदेऊ।
बमजमलाई पनि बाहिर आवरणमा बुद्ध देखे तर भित्रमा चाहिँ पापिष्ट बलात्कारी रहेछन् भन्ने बल्ल पुष्टि हुँदैछ श्रृङ्खलाबद्ध चरणहरूबाट।
होइन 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 होइन, तपाईँले है आवरणमा मात्रै हेरेर एउटा होइन तामाङको बच्चा है आवरणमा मात्रै हेरेर योसित केही छैन भन्ने ढङ्गले होइन, योजनाबद्ध ढङ्गले है मान्छेहरू ओहिरिएको देख्छु कि विरुद्धमा ओहिरेको देख्छु म।
तर तपस्या गर्नको लागि बाराको रतनपुर जङ्गलभित्र बसेर जङ्गलको काठ तस्करी भयो अथवा विभिन्न जडीबुटीहरू तस्करी भयो, त्यहाँ मान्छेहरू बेपत्ता पारियो, मानव तस्कर भयो भन्ने कुराहरू आरोप आइराखेको छ न।
म आफै त्यस्तो होइन, त्यसको इभिडेन्स छ होइन, त्यसका इभिडेन्सहरू छ गुरुसँग। समयले हामी सबै बाहिर ल्याउँला है, तपाईँहरूले खोजिदिनु भएको छ, सकारात्मक ढङ्गले यो विषयलाई हेरिदिनुहोस्। हामी सबै कुरो बाहिर ल्याउन है हामी तयार छौँ। किनभने त्यो काठ कसले बेच्यो, कसले खायो, गुरुको नाममा कसले खायो, त्यो सबै छ।
कसले खायो भन्नुहोस् त?
अब यो धेरै छ, हामी समयमा यसलाई बाहिर ल्याउँछौँ।
गुरुको नाममा काठ खानेहरूले बचाउ गर्न लागेको, हाम्रो चाहिँ अब खाने चाहिँ सकियो भनेर।
त्यस्तो होइन, त्यस्तो होइन। संयन्त्रभित्र जो त्यहाँ बसेका थिए होइन, काठको संरक्षण गर्ने होइन, वनको संरक्षण गर्ने भनेर तिनीहरूभित्रै ठुलो तस्करको समूह छ। त्यो कुनै दिन बाहिर आउँछ,
एउटा
नेपालका अरू युवाहरूले खाडी पसेर एक धुर जग्गा जोडे, उनले झाडी पसेर पुरै जङ्गलै आफ्नो बनाए।
त्यस्तो होइन।
त्यसको संरक्षण
कहाँ बनायो?
कहाँ छ?
अरूहरूले तपाईँहरूले पनि गर्नुहुन्छ अलिकति।
छैन त, कहीँ त त्यस्तो खालको जङ्गल त उहाँको छैन।
त्यो काठ तस्करको कुरा उहाँले पनि उठाउनुभयो, काठ तस्करहरू भइरहेका छन् त्यहाँ।
काठ तस्करको कुरा त काठ त
नभए एकजना अबोध किशोरी आफूमाथि पटक पटक बलात्कृत भयो भन्दै गर्दाखेरि आफूमाथिको ठक्कर त्यो यत्तिकै नभइकन कसैले उकल्न सक्छ? तपाईँको पनि छोरी होलान्, चेलीबेटी होलान् होइन, कसै कसैमाथि आरोप लगाउन सक्छन् त्यत्तिकै नभइकन?
होइन, होइन, त्यो
त्यही पनि एकजनाले होइन, पटक पटक थुप्रैले आरोप लगाइसके, थुप्रैजना बेपत्ता भएका घटनाहरू छन्, तर किन बचाउने तपाईँहरू भनिदिनुहोस् त सिधै।
आरोप होइन, आरोप त होइन, आरोप त अझै पनि आउन सक्छ, आरोप त आउँदै रहन्छ, यो आइ नै रहेको छ। जहिलेसम्म उहाँहरूको अभिष्ट पुरा हुँदैन यो आइ नै रहन्छ। जसले नेपालको शान्ति चाहेको छैन, जसले नेपालीको प्रगति र उन्नति चाहेको, समृद्धि चाहेको छैन, त्यस्तो खालको तत्त्वले यहाँ चाहिँ नि मिडियाहरूलाई पनि आफ्नो प्रभावमा पारेर यो धारा प्रवाहको रूपमा जुन जुन इस्यु उठाएको छ, यसमा हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। मलाई लाग्छ नेपाल सरकार पनि गम्भीर छ, यसमा अनुसन्धान गहिरो रूपले गरिरहेको छ र जुन तत्त्व र शक्तिले जुन नेपालको अहित चाहन्छ त्यो शक्ति र तत्त्वबाट परिचालित र सञ्चालित समूहले यो खालको इस्यु उठाएर चाहिँ गुरुलाई हिलो छ्यापेर बदनाम गरेर गुरुको भक्त र लाखौँ गुरुको भक्त र सङ्घलाई उत्तेजित बनाएर धार्मिक
गुरु भन्दा नि मान्छेलाई मान्छे रहन दिउँ, मान्छेलाई भगवान बनाउँदाखेरि चाहिँ झन् यस्ता आपराधिक गतिविधिले चाहिँ प्रोत्साहन पाउने भयो नि त। फेरि
होइन, उहाँ के भनेदेखि हामीले भगवान् भनेको छैन, के भनेदेखि गुरु हो। गुरुले ज्ञान दिएपछि गुरु हुन्छ। गुरुको ज्ञानको कुरा तपाईँले बोधि मार्ग दर्शन र मैती धर्म विशुद्ध एउटा धार्मिक एउटा के अरे दर्शन हो। यो दर्शन तपाईँ पढ्नुहोस् अनि ज्ञान हुन्छ। र तपाईँको धर्म
मान्छेहरू नागरिकहरू कोही प्रति किन यति धेरै अन्धविश्वास अन्धभक्ति भइरहेको?
अन्धभक्त होइन, किन अन्धभक्त हुने? किन भीमनन्द देवकोटाजी किन अन्धभक्त हुने? उहाँ चाहिँ नि के भने रिसर्च गर्ने क्रममा एउटा नास्तिकको पाटाबाट युद्ध लडेर परिवर्तनको चाहना राखेर त्यो चाहना पुरा नभइसकेपछि शान्तिको माध्यमबाट उहाँ चाहिँ नि आउनुभएको छ भने म एउटा चाहिँ
भुवनजी तपाईँ भनिदिनुहोस् त, जस्तो बमजन साधारण योगी तपस्वी भएको भए उनको चाहिँ यो किन यति ठुलो चाहिँ उनको जीवनयापन हेर्दा गर्दा किन यति ठुलो चाहिँ परिवर्तन, यति ठुलो हेलिकप्टर चढेर हिँड्ने होइन, गाडीहरू लावालस्कर लगाएर हिँड्ने, सयौँ गाडीहरू लावालस्कर लिने, अगाडि पछाडि सयौँ आसेपासे लिएर हिँड्ने, त्यो क्षमता कसरी राख्छ?
हेलिकप्टर त्यो त हामी भक्तहरू
असामान्य जीवनयापन कसरी गर्न सक्छ एउटा
भक्त
होइन,
सन्त जोगी तपस्वीले?
अनुयायीहरू
त्यो गुरु होइन, हामी भक्तहरू देशी विदेशी 163 देशको भक्तहरू आएर चेलाहरू आएर गुरुको अगाडि पछाडि आफ्नो आफ्नो गाडीमा हिँडेको छ।
भक्तहरू पछि लागेको
गुरुको गाडी होइन, हेलिकप्टरमा जीवनमा एकपटक हेलिकप्टर चढेको, तर कान्तिपुरले त नियमित रूपले हेलिकप्टर चढेको भन्ने आरोप पनि लगाएको छ।
उहाँ हेलिकप्टरमा जानुहुन्छ, एउटा आश्रमबाट अर्को आश्रममा हेलिकप्टर चढ्नुहुन्छ। ललितपुरको एउटा कार्यक्रममा आउँदाखेरि हेलिकप्टर चढ्नु भएको थियो उहाँ।
होइन, छैन, हेलिकप्टर होइन त्यहाँबाट, त्यो गलत हो।
होइन। यहाँ हेर्नुहोस् है त,
खालि पत्थरकोटबाट उहाँ के भने सिन्धुपाल्चोकमा जाँदा एकपटक हामीले चाहिँ नि 2.5 लाख रुपियाँ उठाएर हेलिकप्टर चढाएको हामीले।
नेपालको कुनै पनि गाउँ त्यस्तो छैन जहाँ गुरुका भक्तहरू नहुन्, अनुयायीहरू नहुन्, शिष्यहरू नहुन्। एउटा त्यो कुरा हामीले ख्याल गर्नुपर्ने। अर्को 163 मुलुकमा सङ्घ विस्तार छ। त्यति मात्रै होइन, नेताहरू, ठुला ठुला नेताहरू पनि
तर आरोपमाथि अनुसन्धान हुनुपर्छ, तपाईँले बाटो खुला गरिदिनुपर्छ, किन संरक्षणमा लागेको?
त्यो ठिक छ होइन। हामी सहयोग गर्न तयार छौँ, हामी सहयोग गर्न तयार छौँ। त्यो प्रमाणित हुनु पर्यो, झुटा आरोप लगाउनु भएन।
झुटा आरोप लगाउनेलाई पनि
अहिले झुटा आरोप नहुन, आरोपमाथि छानबिन गर्नको लागि तपाईँले सबैलाई बाटो खुला गरिदिनु पर्यो, सहज गरिदिनु पर्यो।
त्यसमा हामीले कहाँ अवरोध गरेको छ? खोइ छैन नि।
अवरोध गरेका छैन। के भने खुल्ला छ, सरकार छ, सरकारले अनुसन्धान गर्दै होला। जो मान्छेले आरोप लगाउनुको लागि प्रेरित गरेको छ तिनीहरूले पनि अनुसन्धान गरियोस्।
तर हाम्रो प्रश्न कहाँनिर भने हेर्नुहोस् त, योजनाबद्ध ढङ्गले न उनीहरूको नाता छ न चिनजान त होला होइन, मान्छे भएपछि होइन, कहाँको मान्छेले होइन देशैभरिबाट मान्छे बटुलेर ल्याएर यहीँ जनता जान्न चाहन्छन्मा पनि तपाईँहरूकै कार्यक्रममा पनि योजनाबद्ध छ भने प्रश्न छ नि त।
बटुले
हाम्रो प्रश्न त्यहाँनिर हो, त्यो कुन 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 शक्ति, कुन
त्योभन्दा पनि धेरै किशोरीहरूले भनेका छन् भगवानको घर भन्न ठानेर गइसकेपछि त्यहाँ पुग्दाखेरि नरक रहेछ भन्न फर्केका भनेर धेरैले टिप्पणी गरेका छन्।
कुन कुन शक्तिले होइन, कुन शक्तिले त्यो चलखेल गरेको छ क्या त्यहाँनिर, कुन शक्ति लागेको छ?
अनि कुनै
हाम्रो भनाइ त्यहाँनिर हो। सरकार पनि त्यहाँनिर गम्भीर छ, हामी प्रश्न बुझ्छौँ।
त्यसो भए बमजन अपराधी होइन भने बमजन अथवा अगाडि उनको पछाडि अगाडि पछाडि लाग्ने को चाहिँ त्यस्तो चाहिँ दुर्व्यवहार गर्ने मान्छे छ त्यहाँ?
हामी गुरुको सङ्घ र भक्तको रूपमा हामी छौँ, बोधिसङ्घ धर्मसङ्घ कार्यरत छ र गुरुलाई चाहिँ नि के भनेदेखि एउटा शिष्य उहाँको गुरुमार्ग गुरुहरू हुनुहुन्छ जो निलो ड्रेस लगाएको एकदम सन्यास मार्गीहरू, उहाँहरूले चाहिँ के भने सुरक्षा गरेको हुन्छ। त्यो दोस्रो घेरामा पनि सन्यास मार्गी गुरु हुनुहुन्छ, तेस्रो घेरामा निलो कपडा लगाएको नै के भने महात्मा गुरुहरू हुन्छ, चौथो घेरामा हामी सङ्घ भक्त हुन्छौँ। त्यसरी हामीले गुरुको संरक्षण र सुरक्षा गरेका छौँ। र त्यस्तोमा फेरि यहाँ सुन्नुहोस्, अब यहाँ होइन, पर्दैन पर्दैन
गुरुले जे भनेको त्यही मान्नुपर्छ। त्यहाँ मान्नेन भने चाहिँ
होइन,
पर्दैन पर्दैन पर्दैन
हिंसा दबाउनको लागि जे पनि गर्छन् उनले।
गुरुले एउटा भने गुरुले के भन्नुभएको छ भने कुनै पनि धर्मगुरुहरू अवतरित भए भनेर आउनेछन् र वचनहरू गर्नेछन्, तर तिमीहरू त्यसको पुरै परीक्षण गरेर थाहा पाएर मात्रै लाग भन्ने गुरुले त्यो आफूले जे भन्यो त्यो मान्नुपर्छ भन्ने कतै छ र?
होइन, पर्दैन पर्दैन पर्दैन,
छ कि त्यस्तो होइन।
आफूले भने मान्यो भने बल प्रयोग गर्ने, हिंसा प्रयोग गर्ने,
यो सबै पुरै यस्तो प्रिन्सिपल निकाल्ने, दर्शन निकाल्ने होइन एउटा गुरुले तपाईँले भनेको प्रश्न
गलत गलत हो।
त्यो होइन भने आने कहाँ गए, यति मान्छे कहाँ गए?
सबै साझा हुन्छ कि
यी पत्र पत्रिका हेर्नुहोस्, तपाईँले पनि देख्न सक्नुहुन्छ होइन।
अनि यो त
यी सरकारले छानबिन गरोस् भनेर चाहिँ पत्रकार सम्मेलन गरेका छन्।
यो त सबै यो त नियोजित छ, हामीले भनिहाल्यौँ यो नियोजित छ।
विभिन्न पत्र पत्रिकाहरूमा सेतो पार्टीमै
हाम्रो प्रश्न त्यही हो नि,
नियोजित हो
हेर्न सक्नुहुन्छ, विभिन्न श्रृङ्खलाबद्ध किसिमका लेखिएको छ होइन। अब यहाँ हेर्नुहोस्, यहाँ सबै बमजनको आश्रमबाट 5 जना बेपत्ता। गुरु त्यहीँ गइसकेपछि उनीहरूको जिम्मेवारमा रहेको व्यक्ति भोलिपल्ट मान्छे खोज्न जाँदा त्यहाँ हुँदैन भने कसले बेपत्ता बनायो त्यहाँ?
यो सबै नियोजित छ कि हाम्रो भनाइ त्यहीँनिर हो।
होइन, त्यो त्यहाँ आश्रममा मैले भने नि त लाखौँ भक्तहरू आउँछन् जान्छन्, त्यसको रेकर्ड राखिँदैन, त्यसको जिम्मेदारी पनि संस्थाको छैन।
आफू विरुद्ध उठ्ने आवाजलाई गुरुले, तपाईँले भनेको गुरुले आफू विरुद्ध उठ्ने आवाजलाई व्यापक बल प्रयोग गरेर दबाइन्छ र उनीहरूलाई मारेर माटोमुनि पनि लुकाउन सकिए अथवा निर्मला पन्त बनाइए ती आनीहरूलाई।
यदि त्यस्तो हो होइन, गुरुसँग जोड्ने कामै छैन। गुरुसँग के शक्ति होइन, गुरुसँग के शक्ति छ? उहाँसँग कुनै पुलिस छैन, पुलिस छैन, आर्मी छैन, जेल छैन, कानुन छैन, संविधान छैन, राज्य होइन र होइन।
त्यत्रो मान्छेहरू छन्, त्यत्रो जङ्गल छ, आसेपासे छ, तपाईँहरू हुनुहुन्छ, अरू अरू हुनुहुन्छ, त्यहाँ थुप्रै मान्छे छन् त्यहाँ।
हामी त्यस्तो हत्यारा हो, हामी बलात्कारी हो, हामी
हामी हतियार नै छैन
अनि किन संरक्षण गर्नुहुन्छ तपाईँहरू?
अनि हामी संरक्षण गरेका छौँ, सत्य बोल्न आएको र यो सबै झुटा हो भनेर हामीले खण्डन गर्न आएको।
होइन। गुरुसित होइन दाजु, गुरुसँग छ भने एउटा ठुलो ज्ञान छ कि त्यो ठुलो शक्ति छ जसले सहजीवन, सह अस्तित्व र पुरै ब्रह्माण्डलाई सुखमय बनाऊ भन्ने एउटा अस्त्र, ज्ञानको अस्त्र मात्रै छ उहाँसँग।
र यो चाहिँ के भन्दाखेरि होइन, त्यो चाहिँ
यो हतियार होइन, यो लफडा त्योतिर कुनै ध्यानै छैन।
तर काठमाडौँका भिडियोहरू अघि नै पनि चर्चा गऱ्यौँ हामीले, काठमाडौँका दृश्यहरू थुप्रै देखिसक्यौँ।
त्यो त उहाँले त होइन, मैले भनिहालेँ त अलौकिक गुरुहरूबाट उहाँहरूलाई प्रहार भयो, उहाँको प्रोटेक्सन ध्यानमा बसिराखेको बेलामा त्यहाँ त
उहाँले
भनेपछि रामबहादुर बमजन चाहिँ उहाँ हत्यारा होइन, बलात्कारी होइन, उहाँको साथमा रहेका केही दायाँ बायाँ आसेपासे भाइ भारद्वाजहरू चाहिँ त्यस्ता छन्।
होइन
त्यस्तो होइन। अलौकिक गुरुहरू उहाँलाई के भएको छैन, भरे भविष्यमा तपाईँले थाहा पाउँदै जानुहुनेछ उहाँलाई के के प्रहार भएन। र तपस्या बसेको बेलामा उहाँलाई चाहिँ अनेक खालको चाहिँ बाधा अर्चन लगाइयो, धेरै प्रहारहरू गरियो, मानव निर्मित हात हतियार प्रयोग गरियो, तर पनि गुरुलाई चाहिँ नाच्न सकेन होइन। त्यसो भएको हुनाले गुरुलाई हामी लौकिक रूपमा गुरुलाई अहिले यो रूपमा देख्छौँ, अलौकिक रूपमा पनि गुरु हुनुहुन्छ। यसले गर्दा गुरुलाई चाहिँ जुन ढङ्गले अन्य भौतिक गुरुको रूपमा चाहिँ चित्रण गर्नु खोजिएको छ यो गलत हो। राज्यले पनि यो बिस्तारै बिस्तारै अध्ययन गर्दैछ, संस्थाले
तपाईँले भनेको चाहिँ सन् 2010मा विभिन्न पत्र पत्रिकाको अध्ययन अनुसार, समाचार आएअनुसार 2010मा आफूमाथि हातपात भएको भन्दै विवादमा आएको थियो पहिलोचोटि, र सन् 2012मा त्यही कारण देखाउँदै 3 महिनामा 2 जना विदेशी महिलालाई बन्धक बनाएका थिए होइन।
छैन।
त्यसपछि विवादमा आएको
बन्धक बनाउने मैले भनिहालेँ, न कानुन छ न संविधान छ न जेल छ, कहाँ बन्धक भयो? किन यस्तो खालको बेतुक कुरा?
होइन, गुरु छुट्टै राज्य होइन नि।
होइन, छुट्टै राज्य होइन नि, कहाँ छ त थुन्ने ठाउँ?
सयौँ भिड छ नि, हामीले गुरु एक्लो होइन नि त, त्यहाँ गुरुको त तपाईँहरूको गुरुमा त थुप्रै मान्छेहरू छन् नि।
होइन, गुरुमा त हामी छौँ कि हामीलाई त्यो आरोप लागेको छ? हामीबाट भएको छ भने हामीलाई आरोप आओस् न त। गुरुसँग छ नि त हामी, किन बोधिसङ्घ धर्मसङ्घ भन्ने संस्था छ, त्यो संस्थामा लाखौँ हजारौँ चाहिँ के भनेदेखि हामी सङ्घहरू चाहिँ आबद्ध छौँ भने विभिन्न क्षेत्रबाट आएका छौँ, विभिन्न पृष्ठबाट।
भनेपछि आरोपमाथि आरोप उप प्रमाण नजुट्दाखेरि यहाँहरूले बचाउ गर्न पनि सजिलो भएको छ। गुरुले चाहिँ थप अन्याय, दुराचार, यौन दुराचार गर्न सहज भइराखेको छ हानिहरूमाथि अहिले।
बिल्कुल होइन, होइन, गर्नै सक्दैन, हुनै सक्दैन, यो असम्भव कल्पनादेखि बाहिरको कुरा कति सोध्नुहुन्छ।
ल त्यसो भए तपाईँहरू खोजेर ल्याउन सक्नुहुन्छ बेपत्ता भएको बमजन आश्रमबाट बेपत्ता भएको 5 जनालाई ल्याउन सक्नुहुन्छ कि सास कि लास दिन सक्नुहुन्छ परिवारलाई?
यो चाहिँ खोज्ने काम, खोज्ने होइन, खोज्ने काम हाम्रो होइन, यो खोज्ने काम आश्रममा हराएकै छैन, आश्रममा हराएकै छैन।
तपाईँको आश्रममा गएर मान्छे हराउँछ त कसले खोजिदिन्छ त्यहाँ? तपाईँको आश्रमबाट फोन गर्दा परिवारलाई मलाई यहाँ मार्न लागे, भोलिसम्म लिन आउने भए आउनुहोस् नत्र म रहन्न भन्दै गर्दाखेरि भोलि यहाँबाट जाँदाखेरि मान्छे भेटिन्न तपाईँको ठाउँमा भने
होइन, त्यो होइन, त्यो भन्दैमा भयो त, है भन्दैमा, है भन्दैमा भयो त्यो होइन, त्यो रेकर्ड सुनाउनु पऱ्यो नि त, त्यो फोन वार्ता भएको त्यो खालको चाहिँ नि फोटो भिडियो देखाउनु पऱ्यो नि त, त्यो आश्रममा थियो भनेर।
भनेपछि आवश्यक प्रमाण नजुट्दाखेरि यस्ता कामहरूको प्रोत्साहन मिलिरहेको छ।
होइन, प्रमाण होइन, मान्छे बे*पत्ता हुनु हुँदैन, खोजबिन गर्नुपर्छ, राज्यले सुरक्षा गर्नुपर्छ, हामी नागरिकको पनि दायित्व हो। तर यो नहुने कुरा ल्याएर धर्म र गुरुलाई जोडेर किन यो विवादमा तानेर चाहिँ धार्मिक द्वन्द्व मचाउनु चाहन्छ? यो कुन चाहिँ तत्त्व हो? यहाँ चाहिँ धर्मयुद्ध गराएर नेपाललाई चाहिँ विनाश गर्न चाहने?
पत्रिका मिडियाले पनि हजुर।
तर तपाईँ एउटा कम्युनिस्ट पृष्ठभूमिको मान्छे किन कोही प्रति यति धेरै अन्धभक्त भएको?
अनि म व्यक्तिप्रति अन्धभक्त होइन है, दर्शनप्रति।
मान्छेले त मान्छेमै छोडिदिउ नि, किन भगवान बनाउने?
जुन दर्शन छ नि शून्यवादको, शून्यवाद होइन है, अनि बुद्ध
दर्शन भनेको बौद्ध दर्शन भनेपछि तपाईँले बमजनलाई
बुद्ध
होइन,
बुद्धसँग जोडेर बुद्धलाई
बोधि
बुद्ध धर्मभन्दा पनि धेरै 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 अलग, बुद्ध धर्मभन्दा धेरै अलग है।
थप कलङ्कित बनाइरहनु भएको छ वास्तविक बुद्धलाई नै।
बुद्ध धर्मले के भन्छ भने पञ्चभूत देह सिद्धिएपछि उता केही पनि छैन है, शून्य छ भन्ने छ। त्यतिर नै लाग्ने हो भने धर्म चाहिएन। जस्तो चार बाघले भनेका छन् नि, भस्मीभूतस्य देहस्य पुनरागमन कुत ऋणम कृत्वा घृतम पिबेत यावत् जीवम सुखम जीवेत भन्नेतिर लाग्नु पर्यो कि भने होइन भने अहिले महासम्बोधि धर्मसङ्घ गुरुजीले भने जस्तै आत्मा छ, परमात्मा छ र अनात्मा छ है। परमात्मा र आत्माको बिचमा सेतु छ, त्यो भनेको धर्म हो।
हो, त्यो धर्ममा आस्था राख्ने मान्छेको के होला अब? जब एकजना धर्म मान्ने आनी एकजना बालिका जान्छन्, बलात्कृत हुन्छन्, पटक पटक बलात्कृत हुन्छन्,
र फेरि यहीँ
भएकै छैन।
मान्छेहरू धेरै हराउँछन् भने अब मान्छेप्रतिको आस्था, धर्मप्रतिको आस्था के हुँदै जाँदा,
तपाईँले महिला हेर्नुहुन्छ
होइन होइन,
बुद्धहरूप्रतिको आस्था के हुँदै जाला अब भन्नुहोस् त? अब हामीले विश्वास गर्ने कि नगर्ने?
है, म एउटा भौतिकवादी,
साँच्चैकै आस्थावान मान्छे तपस्वीमाथि पनि विश्वास गर्ने कि नगर्ने? अब हामी
मान्छे भएर म त्यो अनुसन्धानको लागि पुगेको मान्छे, मैले गुरुसँग यस्ता खराबीहरू थिए भने म पछि लाग्थेँ।
तपाईँले लुकाएको पनि हुनसक्छ, तपाईँलाई सिधा देखिन्छ अरे त्यो।
यो त्यस्तो होइन, त्यस्तो होइन। म त धेरै पढ्ने पनि मान्छे, म लेखक पनि हुँ, म पत्रकार पनि हुँ।
किन लुकाउनु?
तपाईँलाई थाहा छ, म जनादेशमा पाहुना सम्पादक भएर मैले काम पनि गरेँ, मनऋषि धितालसँग मैले काम पनि गरेँ। म यो कुरो बुझ्छु। अनि तपाईँले जुन गहिराइमा प्रश्नहरू गर्दै हुनुहुन्छ, सतही कुराहरू छन् कि गुरुको त्यो अन्तर्यबाट निस्केका त्यो गुणहरू
गुरु तपाईँको भनाइअनुसार गुरु 2062 सालदेखि 68 सालसम्म तपस्यामा बसेको, उहाँले केही नखाइ बसेको, केही न उहाँले सारा संसार थाहा छ। त्यसो भए उहाँमाथिको यो आक्रमण कसले गर्यो त? त्यो पनि थाहा हुनुपर्ने होइन?
हो, योजनाबद्ध छ।
त्यो कसले गरेर भन्नुहोस्?
हामीले भनेको थिएँ
त्यसो गुरुले त पत्ता लगाउनुहुन्छ नि।
हिजो तपाईँहरूकै होइन जनता जान्न चाहन्छन्ले पनि उजागर गरेको छ, तपाईँहरू खोज्न सक्नुहुन्छ, तपाईँहरूलाई थाहा छ।
गुरुले त गुरु अलौकिक मान्छे, गुरु अलौकिक मान्छे यहाँले भनिसक्नुभयो, किनकि 8-10 वर्ष पानी नखाई तपस्या गरेको मान्छे, उहाँलाई सारा ब्रह्माण्ड यत्तिकै थाहा हुन्छ भने म माथि कसैले आरोप लगाइरहेछ भन्ने गुरुले त थाहा होला नि। को हो त्यो?
त्यो सङ्केत गर्नुभएको थियो, बाहिर भन्दा हुन्छ,
सङ्केत हप्ता अगाडि नै भने यस्तो
स्पष्ट नाम भनिदिनुहोस् न।
हप्ता भन्दा पनि 15 दिन अगाडि
कुराहरू आउँदैछ, अन्तिम झारझुर निखार पाखर आउँदैछ, नआत्तिनु, संयमता साथ प्रतिवाद गर्नु, केही छैन।
उहाँले केही गलत काम गर्नुभएको थियो होला, म भनिदिन्छु भन्ने हो होला कुनै आनीले, त्यो भएर उहाँलाई थाहा भयो म माथि चाहिँ कसैले चाहिँ दबाब दिइरहेछ, मलाई पोल खोलिदिने डर छ भन्ने भन्नुभयो होला त्यो।
कुनै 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 आनीले त्यस्तो गम्भीर आरोप लगाएको छैन गङ्गा माया बाहेक होइन। त्यो गङ्गा मोक्तानलाई चाहिँ नि उनको बुवाले लिएर आएको 7 वर्षको उमेरमा, र गुरु आश्रममा किन आएको भने आमा चाहिँ होइन, यहाँ सुन्नुहोस् न, यहाँ होइन होइन झारफुक गर्ने
गुरु आश्रममा जाने होइन, विभिन्न अब झारफुक गर्ने, शरीरमा चाहिँ हातपात गर्ने, नमानेको भए
होइन, गुरुले
होइन, झारफुकै
दबाब दिने, अथवा
रिद्धि सिद्धि गर्नुहुन्न है
गर्नुहुन्न, रिद्धि सिद्धिको विरोधमा हुनुहुन्छ गुरु, र रिद्धि सिद्धि चाहनुहुन्न, तान्त्रिक तन्त्र मन्त्र
गुरु।
केही वर्ष अगाडि तपाईँको त्यो बाराक रतनपुरमा टेलिभिजनका पत्रकारहरू गएका थिए, तर खिच्न दिनु भएन तपाईँहरूले, त्यति बेला भिडियो खिच्न दिनु भएन।
गर्नु होइन। म तपाईँलाई भन्दैछु, मलाई होइन, मलाई त्यो चाहिँ त्यो कुनै चाहिँ नि के भने खिच्ने कुरामा कुनै चाहिँ नि के भनेदेखि भक्तले अव्यवहार अथिक बेठिक व्यवहार गरेको कुरा हामीले महसुस गऱ्यौँ
त्यहाँभित्र गलत काम भएको छैन, गलत धन्दा भइरहेको छैन भने खिच्न दिने नि, किन चाहिँ बन्द गरियो प्रेसलाई?
होइन, तपाईँहरू आउनुहोस् न, हामी ढोका खुल्ला छ त
होइन। त्यति बेला हामीले ढोका खोला छ त, त्यति बेला त्यति
तर त्यहाँ 4 वर्ष अगाडि मान्छे जुन काटिएको घटना प्रसङ्ग मैले उठाएँ, त्यति बेला चाहिँ राष्ट्रिय टेलिभिजनका पत्रकारहरू गएका थिए, त्यति बेला खिच्न दिएन, उनीहरूलाई लखेटियो, कुटियो।
काटिएकै छैन, होइन, कुटेको छैन, कुटेको छैन, कुनै पत्रकार कुटेको छैन, एउटा पत्रकार निकाल्नु कुटेको भनेर त्यस्तो चाहिँ भएको छैन।
त्यहाँ गलत गतिविधि छैन भने किन खिच्न दिएन? अहिले तपाईँले युट्युबमा सर्च गर्दाखेरि रामबहादुर बमजन सर्च गर्नु भने त्यो घटना पनि आउँछ 2-4वटा भिडियो पछाडि।
खालि होइन त्यहाँ चाहिँ होइन, त्यहाँ चाहिँ त्यो एकजना पत्रकारले फोटो खिचिराखेको ठाउँमा यो फोटो खिच्न मनाइ छ, तपाईँले किन खिचेको भनेर एउटा चाहिँ नि उहाँ गुरुको चाहिँ नि भक्तले गरेको हो होइन।
त फोटो खिच्न मनाइ गर्ने गतिविधिहरू भइराखेको रहेछ र खिच्न दिएन।
होइन, त्यति बेला गुरुको चाहिँ नि अब त्यो भर्खर भर्खर आउनुभएको थियो, कोही आनी थिएन त्यहाँ, कुनै
अथवा त्यहाँ आनीहरू चाहिँ आफ्नो पोल खोल्न आउँछन् कि, अथवा त्यहाँ पीडित भएर जब चाहिँ लुकेर डराएर आफूमाथि मार्छन् कि, लुकाइन्छ कि, बे*पत्ता पारिन्छन् कि मैले पोल खोल्या भने भन्ने हुन्छ र पत्रकार देखेपछि आफ्ना कुरा राख्छन् कि भन्ने भएर खिच्न दिएनन्।
कुनै कुनै आनीहरू थिएनन् त्यति बेला। त्यो 68 सालसम्म त गुरु ध्यानमा हुनुहुन्थ्यो। 68 साल पछाडि उहाँले चाहिँ पहिलो चाहिँ देशना गर्नुभयो, अनि त्यस पछाडि क्रमबद्ध रूपले विभिन्न ठाउँमा उहाँले देशना गर्दै आउनुभएको छ। उहाँले ज्ञान प्राप्त गरेको मैती लिपिको विकास गरिरहनु भएको छ, मैती धर्मको विकास गर्नुभएको छ। र उहाँले जुन अलौकिक गुरुहरूको तस्बिर चाहिँ नि खिचिराख्नु कोरिराख्नु भएको छ, त्यो बाहिर आएको छ, केही चोरिएको पनि छ, केही हामीले त्यसलाई खोजी पाऊँ भनेर सूचना पनि गरेका छौँ। र कुनै पनि आनीले यस्तो खालको यौन शोषण भयो भनेको छैन।
किन छैन? पत्रकार सम्मेलन आइसकेको छ, मान्छे बेपत्ता भइसकेको छ, घटना छ, कति बचाउनुहुन्छ तपाईँहरू?
एउटा मात्र एउटा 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 गङ्गामाया आनीले प्रयोग भएर किनभने यहाँ होइन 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 तपाईँहरू आउनुहोस् न, खुल्ला छ नि बाबा, गुरुको चाहिँ मतलब हजारौँ चेला चेलीहरू छन् त्यहाँ, तपाईँ सोध्न
अरूलाई नबोल्न दबाब दिएको छ, त्यहाँ बाहिर बोल्दै नबोल्नु नत्र भन्दा त मानसिक यातना, शारीरिक यातना, चरम पीडामा राखेको छ त्यहाँभित्र मान्छे।
सबैसित सोध्न
सक्नुहुन्छ नि, सोध्न सक्नुहुन्छ नि।
भनेपछि अन्तिममा बमजम बदमास हुँदै पतन हुने निश्चित छ त्यसो भए अब।
बिल्कुल हुँदैन, यदि बिल्कुल हुँदैन।
एउटा
के भनेदेखि उहाँ चाहिँ नि के भनेदेखि यो संसारमा 7 अरब चाहिँ 40 करोडको जनसङ्ख्या भएको यो विश्वमा उहाँ नै एउटा सर्वश्रेष्ठ गुरु हो। उहाँले मात्रै यो मानव समस्याको समाधान गर्ने अचुक औषधि लिएर आउनुभएको छ, त्यो बोधि मार्ग र मैती धर्म।
तर मान्छे के भन्छन् भने उनी तपस्वी होइनन्, उनलाई ज्ञान, चेत, तपस्या, ध्यान केही थाहा छैन, भित्री धन्दा अर्कै छ, उनलाई गोली ठोकेर मार्नुपर्छ, उनी बलात्कारी अपराधी हुन् भन्ने सामाजिक सञ्जालतिर चर्को छ, आवाज उठिराखेको।
ध्यान नभए त यत्रो किताबहरू कसरी आयो त? यदि ज्ञान नभएको भएदेखि बोधि मार्ग दर्शन र मैती धर्म किन प्रतिपादन भयो?
ज्ञान चेत भएको भए यो अहिलेको आरोप कसरी आयो, कहाँ आयो? 5जना बालिका कहाँ छन्? बमजम आश्रमबाट बेपत्ता 5जना कहाँ छन्, किन पत्ता लगाउन सक्नु भएन गुरुले?
होइन, यस्तो यो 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 कुरा पत्ता लगाउने काम न गुरुको हो, न चाहिँ हाम्रो बोधि धर्मसङ्घको न।
उहाँसँग चेत छ, ब्रह्माण्ड ज्ञान छ, विश्व ज्ञान छ, उहाँ त 8-10 वर्ष चाहिँ निराहार व्रत गरेको मान्छे, त्यो मान्छे कहाँ छन् त?
त्यो भएकै छैन त, घटना घटेको होइन, घटना घटेकै छैन। कुनै त आरोप लगाएर त्यो लगाउने काम त के भनेदेखि जसको हराएको छ उनले खोज्नु पर्यो।
त्यसो कहाँ छन्? ल पत्ता लगाइदिनु पऱ्यो नि। त्यसो भए
जसले चाहिँ यो खोजी मागेर तपाईँको टेलिभिजनमा आएर गुहार मागेको छ, होइन होइन खोज्नुपर्छ।
त्यो गैर जिम्मेवारी व्यक्ति भयो नि तपाईँको, जसको हराएको छ उसैले खोज्नु पऱ्यो भन्दाखेरि।
राज्य छैन नि, अब राज्यभन्दा माथि गएर खोज्ने हो
होइन उहाँको एउटा
उहाँसँग जोडिएको विषयवस्तु भइसकेपछि उहाँमा ब्रह्मज्ञान छ, उहाँमा चेत छ, उहाँ तपस्वी हो, उहाँलाई सबै कुरा थाहा छ भने यो 5जना कहाँ गयो उहाँले आँखा हेरेर थाहा पाउनु पऱ्यो नि।
हामीले, होइन। उहाँलाई ब्रह्माण्ड थाहा छ, तर यो कुरा झुटा आरोप
यो कुरा ब्रह्माण्ड थाहा हुने मान्छेलाई 5जना मान्छे कहाँ छ किन थाहा छैन, कसले आरोप लगायो भन्ने किन थाहा छैन?
किन थाहा दिने?
त्यसो भए उहाँ के त केही पनि हुँदै होइन, उहाँ चाहिँ भ्रम हो, उहाँले चाहिँ दुनियाँलाई छल गरेर बसेको हो।
होइन होइन होइन, उहाँले गुरु होइन,
यदि उहाँ साँच्चै नै बुद्ध हो, साँच्चै नै ब्रह्मज्ञान प्राप्त हो, उहाँमा चेत छ, आध्यात्मिक चेत छ भने उहाँले 5जना मान्छे कहाँ छन् भन्ने तुरन्त पत्ता लगाइदिनु पर्यो नि त।
बुद्धै होइन,
अथवा ममाथिको आरोप उनले उहाँमाथिको आरोप कसले लगाएको छ भन्ने उहाँले तुरन्त भनिदिनु पर्यो नि त।
त्यस्तो होइन। उहाँमाथि आरोप पनि लागेको छैन, यो पत्रकारले लगाएको मात्रै हो आरोप। हिजो चाहिँ तपाईँको यहाँ चाहिँ जनता जान्न चाहन्छ कार्यक्रममा, यता सुन त्यो अनि यहाँ त सुन्नुहोस् न, हिजोको कुरा भन्नुहोस् न।
पति आनीहरू आइरहेका छन्, अभिभावकहरू आइरहेका छन्,
हिजो 3जना आउनुभयो, एकजनाको बाबु हराएको, एकजना पाँचजना होइन पाँचजना, एकजनाले बाबु हरायो भने एउटाले भाइ के अरे बहिनी हराएको भने एउटाले दिदी हराएको भन्यो।
थुप्रै मान्छे छन्, पाँचजना बेपत्ता परिवार छन्।
त तपाईँहरूको आरोप के त भन्दाखेरि हाम्रो चाहिँ नि यो के भनेदेखि सम्पर्क विहीन भएको हुनाले
अनि बमजमकोमा गएपछि सम्पर्क
गुरुको दर्शनमा गएको, फर्केर आएको, घरबाट फेरि निस्केर गएपछि आएन।
होइन, फर्केर गएको होइन, त्यहीँबाटै हो, घरबाट फोन गरेर बोलाएको थियो आश्रमबाटै, भोलिपल्ट जाँदा मान्छे छैन त्यहाँ।
अनि यहाँ सुन्नुहोस्, यहाँ मलाई भन्नु बोलाएको भन्ने कुरा अब त्यो भन्यो, त्यो त त्यो अप्रमाणित कुराहरू गरेर भएन त। गुरुको दर्शनको लागि त लाखौँ भिड आउँछ नि त, त्यो सबैको रेकर्डहरू त्यसको जिम्मेदारी हुन्छ।
भनेपछि गुरुलाई केही पनि थाहा छैन, चेत थाहा छैन,
होइन, गुरुले किन त थाहा, त्यो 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 विषयमा गुरुसँग जोड्ने कुरै छैन नि त।
गुरुमा आध्यात्मिक ज्ञान चेतना छैन।
होइन, चेतना छ त्यो, अनि
यदि छ कि छैन, आध्यात्मिक चेतना छ भने त्यो मान्छे कहाँ छन्, मलाई आरोप कसले राख्छ भन्ने कुरो उहाँले किन भन्नुहुन्न?
त होइन त्यो होइन त्यो होइन त्यो होइन त्यो आरोप लगाउँदाखेरि गुरुलाई केही यसले असर गर्दैन, किनभने झुटा कुराको अर्थै छैन।
त्यत्रो आरोप लाग्दा उहाँमाथि
र यो जुन झुटा आरोप आएको छ होइन, प्रश्न उठ्यो त त्यसको जवाब त हामी गर्दैछौँ।
यत्रो प्रश्न उठिसकेको छ, उहाँलाई चाहिँ बलात्कारी भनिएको छ, उहाँलाई गोली ठोकेर मार्नुपर्छ भनिएको छ। यति हुँदै गर्दाखेरि आन्दोलित समाज आन्दोलित हुँदै गर्दा धर्ममाथि यति वितृष्णा हुँदै गर्दा उहाँले त्यो भन्नु पर्दैन?
होइन, गोली ठोक्नु होइन, कसले भन्यो त्यस्तो समाज आन्दोलित?
सामाजिक सञ्जाल फेसबुक ट्विटर हेर्नुहोस् कति छन् टिप्पणीहरू।
होइन, ट्विटरमा आयो भन्दैमा चाहिँ दुई चारवटा पत्रिकामा निक्ल्यो भन्दै समाज आन्दोलित भइहाल्यो त, त्यो बिल्कुल होइन। र होइन, अब के हुन्छ भने असत्य कुरा स्वतः खारिज भएर जान्छ र सत्यको जित हुन्छ।
अब के हुन्छ ल भन्नुहोस्
गुरु सत्य हुनुहुन्छ, गुरु आफ्नो मार्गमा हिँड्नु भएको छ, आफ्नो मार्गमा डोर्याउँदै हुनुहुन्छ, गुरुलाई यसले केही असर गर्दैन।
तपाईँ के भन्नुहुन्छ? बमजन बुद्धको अवतार हो कि आसाराम राम रहिमको अवतार हो, के हो?
होइन, बुद्धभन्दा पनि माथि महासम्बोधि गुरु हो उहाँ, किनभने उहाँले निकालेको जुन सिद्धान्त छ बुद्धभन्दा धेरै माथि छ कि अहिलेसम्मको संसारमा अवतरित
भनेपछि हनुमानहरू पार्टीको मात्रै हुन्छ भने राजनीतिक दलको कुनै अमुक व्यक्तिको पनि हुँदो रहेछन्, बचाउ गर्न लाग्ने अथवा यस्ता
होइन,
त्यस्तो होइन।
दुर्व्यवहारहरू
त्यस्तो होइन,
होइन, गुरु स्वयंले नबुझिकन पनि कसैको पछाडि नलाग्नु भनिसकेपछि अब हामी नबुझिकन त्यसै हाम फालेको हनुमान भएको, हनुमान पनि तपाईँलाई हनुमानको के हो अर्थ म भनौँ, हनुमानले रामलाई हृदयमा राखेका थिए, यहाँ च्यातेर हेर्दाखेरि पनि राम देखिन्छ।
न्यायको पक्षमा त लाग्नु पर्ने। यहाँले पनि हृदयमा राख्नु भएको छ,
त्यसमा त्यसरी हृदयमा राख्ने कुरो ठुलो कुरो हो, त्यो राम्रो कुरा हो। हेर्नुहोस्, होइन त्यो राम त
तर गलत कुराले त गलत भन्न सक्नुपर्छ नि त, गलत व्यक्तिको।
गलतै होइनन्।
गलत थिएन नि त्यतिखेर, त्यो होइन रामायण पढ्दाखेरि राम त गलत थिएनन् नि।
र फेरि गुरुले फेरि सर्वधर्मलाई औलो ठडाउने कुरो पनि गर्नुभएको छैन।
होइन।
सर्वधर्म जहाँ जहाँ छन् तिनीहरू त्यसरी नै चलुन्, तर ती गुरुहरूले पनि अब चाहिँ भ्रममा चाहिँ अरूलाई नपारुन्, मसँग आएर बसेर छलफल गरेर अब सबैलाई एउटा बाटोमा लैजाउँ भनेर गुरुले स्पष्ट आह्वान गर्नुभएको छ।
अन्तिममा छोटोमा भनिदिनुहोस्, अब के हो त, अब यो कसरी जान्छ यो प्रक्रिया?
अब के हुन्छ भन्दाखेरि यो चाहिँ नि झुटा आरोपहरू खारिज हुन्छ नै र यसमा चाहिँ नि के भने जुन पत्र पत्रिकाहरूमा आएको छ बडो दुःख लागेको छ हामीलाई। र यसरी चाहिँ नि के भनेदेखि राज्यको चौथो अङ्गको रूपमा चाहिँ नि भूमिका र जिम्मेदारी पाएको चाहिँ चौथो अङ्गमा कार्यरत र प्रतिष्ठित के भनेदेखि मर्यादित के भन्छ पत्रकारहरूले यस्तो खालको चाहिँ नि के भनेदेखि झुटमुट कुराहरू जोडेर र यो चाहिँ नि सडे गलेको कथावस्तुहरू जोडेर एउटा चाहिँ नि अहिले चाहिँ नि इस्यु बनाएर जुन किसिमले चाहिँ नि एउटा भाँडभैलो मचाउनु खोजेको छ, यस्तो काम नहोस्।
बेपत्ता 5 जनालाई खोजेर ल्याइदिनुहुन्छ यहाँहरू,
र हामी यो पनि आह्वान गर्न चाहन्छौँ, यदि हामी माथि त्यस्तो शङ्का छ, हामीलाई चाहिँ हाम्रो बोधिसंघ धर्मसङ्घ माथि शङ्का छ भनेदेखि हामीलाई राज्यले छानबिन गरोस्।
छानबिन गर्न खुला छ।
बोधिसंघ धर्मसङ्घ भन्ने संस्था नेपाल सरकारले दर्ता गरेको हो। हामी निष्ठापित छौँ, हामी सञ्चालित छौँ, क्रियाशील छौँ। अब रह्यो कुरा के भनेदेखि हाम्रो विभिन्न त्यस्तो सेन्टरहरू छ, त्यो सेन्टरमा चाहिँ बसेकाहरू हेरुन्, बुझुन्, सबै पत्रकार बन्धुहरू पनि आउनुहोस्, आह्वान गर्छु
अहिले त
हजारौँ मान्छेहरू
होइन।
प्रमाण नष्ट गरिसक्यो होला नि, मान्छेहरूलाई चाहिँ स्कुलिङ भइसक्यो होला, त्यो त गुरुले जे भन्यो त्यही मान्ने हुन्छ नि त, लुकाउनु घटना भन्ने हुन्छ नि
साथसाथै अनि प्रमाण नष्ट गर्नुपर्ने होइन, प्रमाण नष्ट गर्नुपर्ने कुरै छैन। गुरुसँग उहाँहरूको भेटघाट पनि हुँदैन, खालि दर्शन गरेको बेला मात्रै हो, अरू बेलामा सँगै बस्ने अवस्था पनि छैन। गुरु एकातिर बसेको हुन्छ, अर्कोतिर चेला चेली बसेको हुन्छ, त्यो भेट हुने सम्भावना बहुत कम्ती हुन्छ।
होइन। फेरि के हो भने
अब अर्को कुरा म तपाईँलाई अब यही माध्यम तपाईँको चाहिँ नि यो मिडिया मार्फत एउटा के आह्वान गर्न चाहन्छु भन्दाखेरि, यसरी नेपालमा जन्मेको गुरुले प्रतिपादन गरेको राष्ट्रिय धर्मलाई बारम्बार यस्तो आक्रमण गर्दाखेरि नेपालीको नाताले हामी सबै नेपाली एक भएर यसको प्रतिवाद गरौँ, प्रतिघात गरौँ।
छोटोमा। तर समाजमा गलत तत्त्व हुन्छ, गलत तत्त्वलाई बाहिर ल्याउनु त मिडियाको धर्म हो नि त।
र गलत तत्त्व होइन, कुनै पनि के भनेदेखि गुरुबाट गलत काम भएको छैन। धर्म र गुरुलाई जोडेर यसरी के भनेदेखि वितण्डा मचाउने जुन कार्य भइरहेछ भित्री रूपमा छद्मवेशी तत्त्वहरूबाट, यसबाट राज्य पनि सतर्क रहोस्, सजग रहोस्, आम जनता पनि सजग र सतर्क रहनुपर्छ।
हुन्छ
र अनि साथै म के एउटा आह्वान गर्न चाहन्छु भने अब हाम्रो यो माघ 3 गते एकदम हाम्रो भव्य कार्यक्रम हुँदैछ। त्यहाँ चाहिँ नि सयौँ चाहिँ नि गुरुको चाहिँ नि के भने चेलाहरूले चाहिँ नि 3 महिनाको कठोर तपस्या गरेर बाहिर निस्किँदै हुनुहुन्छ। एउटा धार्मिक कार्यक्रम छ, पूजा कार्यक्रम छ 3 दिनको, र त्यहाँ धार्मिक यात्रा पनि छ। र सम्पूर्ण सङ्घ, भक्त, अनुयायी र धर्मप्रेमीहरूलाई सहभागी गर्नको लागि म आह्वान गर्न चाहन्छु। त्यो सिन्धुलीको गुरु मतलब के मैती
हुन्छ
सिन्धुलीमा स्वागत छ सबैलाई।
स्थलमा होइन, स्वागत छ सबैलाई।
हुन्छ, धन्यवाद।
हस् त,
यहाँहरू दुवैजनालाई समय र संवादको लागि धन्यवाद।
मैती मङ्गलम।
हामी कुराकानी गर्दै थियौँ आज एउटा तपस्वीको विकृत बाटो उदाङ्गो भएको छ र यो उदाङ्गो भएको बाटोको वास्तविक आधारहरू के हुन् र आरोप प्रत्यारोपका श्रृङ्खला चलिरहँदाखेरि रामबहादुर बमजन माथिको यो आरोप लागिरहँदाखेरि आनीहरूले आफू बलात्कृत भएको अथवा त्यहाँ 5 जना व्यक्ति बेपत्ता भएको भन्दै परिवारले आरोप लगाइरहँदाखेरि यसका विविध कसरी यो घटनाक्रम भए विभिन्न विषयमा छलफल गर्थ्यौँ। कार्यक्रमको समय सकिसकेको छ, हामी सबै बिदा हुन्छौँ। नमस्कार।